पवित्र धार्मिक स्थल गोसाइकुण्डको मुहानबाट सुरु हुँदै रसुवा, नुवाकोट हुँदै चितवन नारायणीसम्म पुगेको यो धार्मिक नदी त्रिशुली नदी तिब्बतको लासा हुँदै बग्दै आएको भोटेकोशीसँग मिलेर ठुलो हुँदै ठुलो हुँदै तल नारायणीमा पुग्छ। यो नदीको जताततै बयान सुनिन्छ, तर हामीले भेटेको यो नुवाकोट विदुर बटार क्षेत्र, नुवाकोटको हरेक क्षेत्रमा यसले कुनै क्षति पुर्याउने देखिँदैन। तर तल पुगेपछि, मुगलिन क्षेत्रमा पुगेपछि यसको गहिराई धेरै बढेर जान्छ, खोँचमा परिणत हुन्छ र त्यसको आसपास क्षेत्रमा अलि खतरा रहेको मानिन्छ। निकै ठुलो भएर बग्दै आएको यो त्रिशुली नदीलाई नजिकबाट हेर्न पाउँदा कसको मन आनन्दित हुँदैन र? हामी पनि यो त्रिशुली नदी बढिरहेको, वर्षाको समयमा ठुलो भएर आइरहेको निहालिरहेका थियौँ। साथमा नजिकै हुनुहुन्थ्यो विदुर नगरपालिका वडा नम्बर 12 निवासी केदारनाथ अधिकारी। उहाँसँग पुराना कुराहरूको बारेमा पनि जानकारी लिने प्रयास गरेका छौँ। यो नदीले नुवाकोटका बासिन्दालाई कहिले पनि दुःख दिएको छैन भन्दै हुनुहुन्छ उहाँ।
यसको चाहिँ यो कुना अझ बढ्दैछ,
अझै बढ्दै ठुलो हुन्छ।
अझ ठुलो हुन्छ।
यो ढुङ्गाहरू देख्यो, ढुङ्गाहरू के पुरिन्छ?
ढुङ्गाहरूले देखेको ढुङ्गाहरूले खोप्छ हजुर त्यो पानीले, पुरै पुरै छोपिन्छ।
त्यो पुरै छोपिन्छ होइन पानीले? यो कहाँबाट बग्दै आएको खोला हो यो?
यो खास गरिकन अब त्रिशुली बगेको चाहिँ धुन्जेभन्दा माथिबाट, अनिखेरि चाहिँ नि त्योभन्दा उमको चाहिँ कुरा नगरौँ।
हजुर।
अनि यो जुन यो त्रिशुली बनाएको भनेको चाहिँ भोटेकोशीले हो। भोटेकोशी आउने भनेको चाहिँ स्याप्रुभन्दा माथिबाट।
स्याफ्रु बेसी चाइनाबाटै आउँछ क्या?
स्याफ्रु चाइनाबाटै।
चाइनाबाटै आउँछ है। बर्खा लाग्यो त्रिशुलीले त्यो क्षति कति पुऱ्याउँछ यो त्रिशुलीले?
बर्खा लाग्यो। अब यो त्रिशुलीले त क्षति पुर्याउँदैन अरूको भन्दा, सबभन्दा हाम्रो यो नुवाकोटमा बढी क्षति पुर्याउने भनेको तादीले हो है। तादी
तादी गाउँ तादीले, तादी खोलाले।
तादी खोलाले धेरै क्षति पुर्याउँछ।
ए
अनि त्यताबाट गएर हाम्रो यो त्रिशुली भनेको चाहिँ सामान्यहरूले सत्य नडगाइकन चल्ने त्रिशुली हो यो।
हजुर।
हेरे त्यो त्रिशुली भनेको चाहिँ अहिलेदेखिको परम्परा त्यस्तो हिसाबबाट चलेर आएको।
ए
तर यी नदीहरूले धेरै नाश गर्ने भनेका यहाँभन्दा तल तल चाहिँ गएर अरू अरू यो काली बुढी अब यो सेती यिनी नदीहरूले चाहिँ धेरै नाश गर्ने हुन् के।
ए त्रिशुलीले चाहिँ त्यति असर गर्दैन।
त्रिशुलीले चाहिँ त्यति वरिपारिलाई किनारलाई जग्गा जमिन घर पहलहरूलाई धक्का दिएको अहिलेसम्म थाहा पाएको छैन।
ए बगाएर मान्छे मारेको त्यस्तो केही छैन।
मान्छे मारेको यताउति भएको अहिलेसम्म थाहा भएको छैन। म अब यो ठाउँमा जन्मेर, नुवाकोटमा जन्मेर अहिले मेरो म 6 सालको जन्म हो, अहिले 75 76 वर्ष भयो।
76 वर्ष हुनुभयो, अहिलेसम्म त्रिशुली खोलाले क्षति पुऱ्याएको तपाईँलाई थाहा छैन।
त्रिशुली खोलाले यो अब एक वर्ष चाहिँ यो बिसडी चाहिँ महामारी भएर आएको थियो। यो पारिपट्टिको यो गौरी बेसी भन्ने, यो के अरे सिमचौर भन्ने जम्मै ढाकेर आएको थियो है।
हजुर। हजुर।
अरे हामीहरू सानो बच्चा छँदाखेरिमा त धेरै अगाडिको कुरा त्यो चाहिँ 20-22 सालतिरको कुरा हो।
हजुर। हजुर।
त्यति बेला त्यसरी आएको थियो र त्यो एकै फेर आएर अनि त्रिशुली बजारको चाहिँ नि वारिपारी गर्ने पुल समेत लिएर गएको त्यसले।
ए माथिको। ए हजुर।
त्यो पुल समेत लिएर गएको। अनि त्यताबाट त्यो बेलादेखिबाट चाहिँ अनि यिनले त्यति सर्ट लगाएका छैनन्। अब 20-22 साल भने त धेरै अगाडिकै कुरा हो नि।
हजुर। अरूमा नारायणीमा गण्डकीमा बढ्यो भने चाहिँ मान्छेको हाहाकार है, त्रास हुन्छ।
ए हाहाकार त छ नि।
यो खोला बढेर त्यति त्रास छैन यता।
त्यस्तो त्रास छैन।
ए त्यही त, ठुलो त निकै ठुलो आउँदो रहेछ, अझै योभन्दा पनि ठुलो आउँछ भन्नुभयो तपाईँले।
आउँछ नि। अब त्यो तलको त ढुङ्गो देखिँदैन, त्यो जति भाँसिएर गए पनि त्यो तलको ढुङ्गो देखिँदैन, त्यो छोपिन्छ। अनि अब यही पुलमा चाहिँ भनौँ त्यो पुलको चाहिँ पिल्लरलाई चाहिँ
अझै ठुलो आउँछ, निकै ठुलो आउँछ, तर क्षति चाहिँ पुऱ्याउँदैन यसले। बा यहाँ त एउटा पक्की पुल मात्रै देखिन्छ, यो पुलभन्दा अगाडि चाहिँ कसरी वारपार गर्थ्यो जनता?
यहाँभन्दा अगाडि वारपार गर्नलाई अब 59 सालमा एउटा झोलुङ्गे पुल गणेशमानले चाहिँ नि उद्घाटन गरेर राखिदिए। त्यो झोलुङ्गे पुलबाट तरियो। त्योबाट अहिलेको वर्ष एक वर्ष भयो यो पक्की पुल परेको।
हजुर,
अनि यो पक्की पुलबाट गाडी वारपार गर्ला त झोलुङ्गे पुल पनि छँदैछ। त्योभन्दा अगाडि चाहिँ यहाँ कुनै एउटा पुल यताउता चाहिँ वारपार गर्ने के पनि थिएन।
केही पनि थिएन। कहाँबाट वारपार गर्नुहुन्थ्यो?
कहाँबाट वारपार गर्ने भन्दा कि देवीघाट कि त्रिशुली।
ए कि त्रिशुली पुग्न पर्यो वारपार गर्नलाई यो गौरी बेसीको मान्छे, कि तपाईँ देवीघाट पुग्न पर्यो, त्योभन्दा अरू विकल्पै थिएन है।
हजुर। त नि अर्को विकल्प थिएन।
विकासको क्रम त बढे जस्तो लाग्छ नि बा है?
विकासको क्रम केही मात्रामा बढेको चाहिँ हो, तर हुनपर्ने जति अलि अझ भएको छैन।
अझ बढी हुनुपर्ने होइन?
अलि बढी हुनुपर्ने।
अलिक कमै छ, नेताहरूले कमै गरे है।
अब यो हाम्रो यसो छ, नेता हाम्रो नुवाकोटमा सबभन्दा बढी नेता हाम्रो नुवाकोटमा हो। हाम्रो अब काठमाडौँ जोडिएको जिल्ला हो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि उनीहरूमा अलिकति सोचपोचबाट कुन कुन कुराबाट पावर नपुगेर होला, के भएर होला, हुनुपर्ने जति भएको चाहिँ छैन, तर विकास चाहिँ भएकै छ।
विकास चाहिँ भएकै छ। यो देखिएको चाहिँ के हो बा यो?
यो देखिएको चाहिँ नि यो गौरी ऋषि भन्ने जग्गा हो।
हजुर।
अनि यो देखिएको सबै यो सोलर हो।
सोलर, ए हजुर।
सोलर यो चाइनिज कम्पनीहरूले चाइनिजले आएर चाहिँ
ए त्यो 8 मेगावाट बिजुली निकाल्यो भनेको थियो त्रिशुलीमा, यही हो?
यही हो, यही हो, यही हो।
ए सोलर प्यानलबाट बिजुली
सोलर प्यानलबाट बिजुली। तर यो चाहिँ देख्दाखेरि यो अलिकति थोरै हो, तर योभन्दा उतापट्टि माने ढुङ्गाबाट उता तलतिर यो सिँचाइ भन्ने ठाउँमा यस्तो डबल।
अझ पनि छ। ए ए हजुर हजुर हो। यो राष्ट्रिय प्रसारण लाइनमा जोडिया छ भन्दै यही रहेछ होइन?
यही हो, यही हो, यही हो। राष्ट्रिय प्रसारण लाइनमा जोडेको यही।
ए त नुवाकोटमा विभिन्न किसिमको विकास चाहिँ देखिया छ है बा?
विभिन्न किसिमको विकास देखिएको छ।
हजुर।
अब यो केही चाहिँ अलिकति नाश नगरिकन चाहिँ नि विनाश नगरिकन विकास नहुने रहेछ यो संसारमा।
हो हो
तर यहाँका जनताहरूलाई यो बाहिरको चाहिँ इन्डियातिरको चामल खानभन्दा यो सबै खेती जमिन हुने, धान फल्ने खेत हुने है।
हो, फाँटहरू हो। हजुर हो।
अनि उनीहरूले चाहिँ एउटा नगरको चाहिँ लिएर गइदिएको लिन नपर्ने बढी जग्गा लिइदिएर अनिखेरि त्यहाँबाट गएर यो सबै यो चाहिँ सोलरलाई दिएको यताउता गरेको सबै प्राधिकरणले हो यो।
ए हजुर, खेती किसानीलाई चाहिँ घाटा भयो। ए त्यही त, अलिक खेती किसानी गर्ने नहुने ठाउँमा चाहिँ यो राखे भए अझ राम्रो हुन्थ्यो।
हजुर। अनि अझ कति हुन्थ्यो
यो जङ्गलको एरियातिर राखे भए होइन? ए हो, खेती गर्न दिएको भए जनताले खाएर त बाँच्न पाउँथे।
एउटा जग्गातिर माथि लिएर गएर सोलर राखेर यो चाहिँ खेती जमिन गरिदिया भए त
ठिकै हो, तपाईँले राम्रो कुरा गर्नुभयो।
कति कति।
तपाईँसँग गफ गरेर रमाइलो भयो बा, फेरि पनि आउला।
ए हजुर, ल धन्यवाद हजुर। हजुर नमस्कार हजुर।
नमस्कार है।
कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको पहिलाको उखानको याद आयो। मलाई पनि केदारनाथ बुवासँग गफ गर्दा रमाइलो भयो र केही जानकारी लिने प्रयास गरेँ। यहाँहरूलाई नि कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। हामी फेरि भिडियोहरू ल्याएर आउनेछौँ। धन्यवाद। जय नेपाल।